हिँड्दैन र मलाई हेर्नु।
3 करोड नेपालीलाई खुसीको खबर। कुलमान घिसिङ विद्युत प्राधिकरणमा पुनः नियुक्ति। कुलमान घिसिङ विद्युत प्राधिकरणमा पुनः नियुक्ति भएको समाचार आएको छ। यति बेला केपी ओलीले गरे यस्तो घोषणा। यदि तपाईँ अझै पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति भएको हेर्न चाहनुहुन्छ भने यो समाचार सुरुदेखि अन्तिमसम्म सुनेर सक्दो सेयर गरिदिनुहोस्। विवादित अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत नेपालले विद्युत क्षेत्रमा पाउने सहायताको परियोजना ढाँचा बनाउनमा प्रत्यक्ष संलग्न व्यक्ति नेपाल विद्युत प्राधिकरणको कार्यकारी बनेका छन्। कुलमान घिसिङको बहिर्गमनपछि रिक्त कार्यकारी निर्देशकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष वर्षमान पुनले वरिष्ठ उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जिम्मेवारी तोकेका छन्। काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वको सरकारी ऊर्जा मन्त्री राधाकुमारी ज्ञवालीले 11 तहमा रहेका शाक्यलाई एमसीसीमा पठाएकी थिइन्। नेपालको परियोजना ढाँचा बनाउन दलीय भागबण्डा गरिएको थियो। त्यसमा काङ्ग्रेसको कोटाबाट अर्थशास्त्री विश्व पौडेल र एमाले कोटाबाट शाक्य छनौट भएका थिए। अस्थिर, कमजोर निर्णय क्षमता भएका, सानो घेरामा रमाउने र अन्यत्र राम्रो अवसर पाएमा जस्तोसुकै परिस्थितिमा पनि हिँड्ने छवि बनाएका, पूर्वको इलाम पुर्ख्यौली घर भएका शाक्यलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा जिम्मेवारी दिएको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आफू निकटहरूसँग प्रधानमन्त्रीको दबाब थेग्न सकिएन, एनइए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गराएर जिम्मेवारी दिनुपर्ने भयो भन्ने गरेका छन्। शाक्यले आफूभन्दा जुनियर उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई जिम्मेवारी दिएको भन्दै असोजबाट प्राधिकरणको रत्नपार्कस्थित कार्यालयमा खुट्टा समेत राखेका थिएनन्। कतिसम्म भने कोइराला एनइए इन्जिनियरिङको सञ्चालक समिति अध्यक्ष हुने भएपछि एकपटक पनि कम्पनीको बोर्ड बैठक नराखेका शाक्य सबैलाई चकित पार्दै कार्यकारी हुने लोभमा कोइरालाले गरेको काज फिर्ताको निर्णय मानेर लुरुलुरु प्राधिकरण फर्किएकोमा सबै अचम्मित भएका छन्। कुलमानको बहिर्गमनपछि ऊर्जा मन्त्रालयले प्राधिकरणभित्र रहेका वरिष्ठ उपकार्यकारी निर्देशकहरूमध्ये कोइरालालाई कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो। प्रधानमन्त्री मन्त्रालयको यो निर्णयप्रति मन्त्री परिषद बैठकमा असन्तुष्टि जनाउँदै शाक्यलाई निमित्तको जिम्मेवारी दिन मन्त्री पुनलाई दबाब दिएका थिए। खास गरी शाक्य अमेरिकन र नेपालमा अमेरिकाको पक्षमा वकालत गर्ने व्यक्तिहरूको एकदमै विश्वासपात्र मानिन्छन्। एमसीसी सम्झौता संसदबाट पारित गर्ने या नगर्ने विवाद नेकपाभित्र तातेको बेला शाक्यले खुलेर एमसीसीको पक्षमा बोलेकाले पनि शाक्य प्रधानमन्त्री लगायत प्रिय बनेका थिए। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेहरूको एमसीसीको पक्षमा माहौल बनाउन कुलमान घिसिङलाई बोल्न लगाउन हात धोएर लागे, तर घिसिङले बोल्न अस्वीकार गरेपछि विगतमा एमसीसीमै काम गरेका हुनाले शाक्यलाई अगाडि सारिएको थियो। एमसीसीका प्रतीक्षारत गरेकाले प्रधानमन्त्री ओलीले शाक्यलाई रुचाएको बताइन्छ। एनइए इन्जिनियरिङको प्रबन्ध सञ्चालक हुँदा उनी बोर्डलाई जानकारी समेत नदिई सुटुक्क अमेरिका गएर एमसीसी परियोजना कार्यान्वयन गर्न स्थापित मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालमा दोस्रो वरीयताको उपकार्यकारी निर्देशक बनेका थिए। अकाउन्टको सञ्चालक समितिमा प्राधिकरणको कार्यकारी निर्देशक पदेन सदस्य हुने व्यवस्था छ। बोर्डमा रहेका तत्कालीन कार्यकारी निर्देशक घिसिङले एमसीसीमा जागिर खाने भए प्राधिकरणबाट बिदा दिन नसकिने, जागिर नै छोड्नुपर्ने अडान राखेपछि शाक्यले एमसीसीको जागिर हापेका हुन्। कुनै बेला चिलिमे हाइड्रो पावरको प्लान्ट म्यानेजर रहेका शाक्यलाई सान्जेन जलविद्युत आयोजनाको जिम्मेवारी दिएको थियो। प्राधिकरणबाट बिदामा बसी उनी अमेरिकाद्वारा अफगानिस्तानमा सञ्चालित परियोजना समेत काम गर्न गएका थिए। यो सँगै आज हामीले प्रस्तुत गर्यौं कुलमान फेरि विद्युत प्राधिकरणको प्रमुखमा के आउँदैछन् त भन्ने विषयलाई हामीले यहाँ जोड्यौं। यस विषयमा तपाईहरूले पनि ध्यान दिएर पक्कै सुन्नुभयो होला। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय कुलमान घिसिङ।
सम्बन्धित कार्यालयमा सम्पर्क गरी बिल लिनुपर्ने ग्राहकको कर्तव्य हुन्छ। 2. ग्राहकले मिटर रिडिङ हुने दिन समेत गरी 7 दिनभित्र बिल भुक्तानी गर्दा बिल रकममा 25 छुट पाइन्छ। 8औं दिनदेखि 15औं दिनसम्म बुझाएमा बिल रकम मात्र बुझाए हुन्छ। 16औं दिनदेखि 30औं दिनसम्म बुझाएमा 55 थप शुल्क जरिवाना लाग्दछ। 11औं दिनदेखि 40औं दिनसम्म बुझाएमा 105 र 41औं दिनदेखि 255 थप दस्तुर लाग्दछ भने 60औं दिनभित्र पनि महसुल भुक्तानी नभएका जुनसुकै समयमा विद्युत लाइन काट्न सकिनेछ। 3. ग्राहकको सुविधालाई मध्यनजर गरी अग्रिम भुक्तानीको व्यवस्था समेत गरिएको छ। विगतका महिनाहरूको औसत बिल अनुमान गरी कति महिनासम्मको बिल भुक्तानी गर्न सकिन्छ सो बराबरको रकम अनुमान गरी अग्रिम बुझाएमा पछि विद्युत महसुल अनुसार बिल हिसाब मिलान गर्दा 25% छुट समेत पाइनेछ। साथै विद्युत महसुल भुक्तानी गर्न ढिला हुँदा लाग्ने जरिवानाबाट समेत बच्न सकिन्छ भने प्रत्येक महिना काउन्टरमा गइरहन नपर्ने समय बचत हुने र यातायात खर्च समेत बच्ने हुन्छ। 4. विद्युत खपत बिल प्राप्त नभएमा ग्राहकले सोझै माथि सी नम्बर 1 मा उल्लेख भए अनुसारको उदाहरण अनुसार आकर्षित हुने रिडिङ मितिको भोलिपल्टदेखि सोझै काउन्टरमा गई पुरानो बिलबाट ग्राहक नम्बर देखाएर विद्युत महसुल सोझै भुक्तानी गर्न सकिन्छ। 5. ग्राहक स्वयंले मिटर पढ्न जान्न उत्तम रहन्छ। ग्राहकले मिटर रिडिङ हुने दिनमा कति अङ्क मिटरमा पुगेको छ त्यो टिप्नु पर्दछ। त्यसपछि अघिल्लो महिनाको बिलमा भएको रिडिङ अङ्क राखी consumer.nea.org.np consumer.ne.org.np मा इलेक्ट्रिक बिल क्यालकुलेटरमा गएर गत महिनाको र यस महिनाको रिडिङ अङ्क इन्ट्री गरी कति रकमको बिल बनेको हो सो यकिन गरी उक्त रकम अनलाइन तथा काउन्टरमा गई विद्युत महसुल बुझाउन सकिन्छ। यो समाचार तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल।